वंशी विभूषितकरा नवनीरदावात् पीताम्बरादरुणबिम्बफलाधरुष्टात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिज्योति विनन्दित पीताम्बर्यामी सर्वान्तर्यामी उनी हरि श्री प्रभु परमात्माका सुदिव्यमय चरणकमल यो पाँच भौतिक देहलाई समर्पण गर्दै भगवान श्रीहरिका प्रत्यक्ष वाङ्मय मूर्तिहरूमा शतदण्डवत नमन प्रणाम गर्दै सद्गुरुदेव भगवान पूज्यपाद जगद्गुरु महाराज श्रीका सुदिव्यमय कोमल चरणकवृन्दमा शतदण्डवत नमन प्रणाम गर्दै आज कार्तिक महात्म्य श्रवण गर्न उपस्थित हुने सम्पूर्ण भक्तिमती माताजी, भावमयी पिताजीहरू, साथै सामाजिक सञ्जालको मार्फत कथा श्रवण गर्नुहुने सम्पूर्ण श्रोतागणहरू सबैलाई राधे श्याम रूपी अभिवादन। हामीले हिजोका दिनहरूमा 12औं अध्यायको कथा प्रसङ्गलाई श्रवण गरेका थियौँ। 12औं अध्यायमा रहेको कथा प्रसङ्गलाई 11औं 12औं हिजोको प्रसङ्गमा थियो। जलन्धर नाम गरेको दैत्य थियो, उसको राज्य सुन्दर प्रकार राज्य शासन चलाइरहेको थियो। नारदजीले आएर भनिदिनु भयो, ओहो जलन्धर, तिमीभन्दा त भगवान शङ्करको राज्य ठुलो रहेछ, तिम्रो राज्यमा सबै थोक छ, तर पार्वती जस्तै स्त्रीहरूमा रत्न पार्वती माता हुनुहुन्न भनेर नारदजीले भनिदिनु भएको थियो। त्यही मनको व्यथा आयो उसलाई, मनमा अत्यन्त काम ज्वरो आयो र कसरी मैले पार्वतीलाई मेरी पार्वती बनाउन सक्छु भन्ने इच्छा लिएर उसले आफ्नो दूत राहुलाई दूत बनाएर भगवान शङ्करबाट कैलाश पर्वत पठायो। भगवान शङ्करले कार्तिकेयलाई आफ्नो भ्रुकुटीबाट भगवान शङ्करले कार्तिकेयलाई निकाल्नुभयो र उसलाई मार्नको लागि आदेश दिनुभएको थियो। तर भगवान शङ्करले करुणाद्वारा फेरि उसलाई रग नमार भनेर उसलाई फेरि पठाइदिनु भयो। अब त्यही प्रसङ्ग कार्तिकेयको दूत बनेर जलन्धरको दूत बनेर गएको जुन राहु छ, उसले नै आएर सबै कुरा आफ्ना महाराज जलन्धरलाई बताइदियो। र अब 13औं अध्यायमा प्रसङ्ग सुरु हुन्छ। यस्तो प्रकारले अब सबै कुराहरू ल्याएर सुनाइदियो। सुनाएपछि अब जलन्धर अत्यन्त क्रोधित भयो र करोडौँ सेनाहरू लिएर दौडिँदै दौडिँदै लाग्यो, निस्कियो कैलाश पर्वततिर। जाँदै गर्दा अगाडि शुक्र र राहुलाई देखियो। उनीहरूलाई देख्ने बित्तिकै उसको शिरमा रहेको मुकुट खस्यो। त्यति बेगले हिँडिरहेको थियो, बेगले हिँड्यो ले राहुलाई र शुक्रलाई पनि देख्यो, उसको मुकुट खस्यो। अझै भाग्दै गयो, मुकुट पृथ्वीमै झऱ्यो। बेगले गर्दा चिप्लियो र लड्यो पनि। उसका सैकडौँ दैत्य सेनाहरू तथा हजारौँ विमानहरूले ढाकिएको आकाशमा वर्षाकालमा बादलले ढाकिएको जस्तै धुम्म जस्तो भयो। त्यसको यो प्रयासलाई देखेर इन्द्र आदि देवताहरू पनि अलक्षित भएर महादेव कहाँ गए र निवेदन गर्न लागे, हे भगवान। सबै देवताहरूले भगवान शङ्करसँग गएर प्रार्थना गर्न लागे, देवाउचु न जानामि कथं स्वामिन् देवापतिमिमां प्रभो तदमद्रक्षणार्थाय जहिं सागर नन्दन। हे प्रभु, हे स्वामी, के हजुर हाम्रो विपत्ति जान्नुहुन्न? हजुरले हामीलाई परेको समस्या देखिरहनु भएको छैन? हाम्रो रक्षाको लागि हे भगवान हजुरले प्रयत्न गरिदिनु पर्यो। त्यो सागर नन्दन छ नि, त्यो जलन्धर हामीलाई मार्न आइरहेको छ, उसलाई जसरी भए पनि हजुरले वध गरिदिनु पर्यो भनेर भगवान शङ्कर सामु सबैले आएर भन्न लागे। तब नारदजी अगाडि भन्नुहुन्छ, देवताहरूको यस्तो बाणी सुनेर शङ्करजीले भगवान विष्णुलाई आह्वान गर्नुभयो, बोलाउनुभयो र भन्नुभयो, हे ईश्वर। भगवान शङ्करले भन्नुहुन्छ भगवान विष्णुलाई, जलन्धर कथम विष्णु नहत सङ्गमे त्वया तद्गृहं चापि यत्नोसि त्यक्त्वा वैकुण्ठमात्मनः। हे प्रभु, हजुरले युद्ध गर्नुभएको थियो जलन्धरसँग, तर उसलाई किन वध गर्नु भएन? किन वध गर्नु भएन? यदि हजुरले आफ्नो वैकुण्ठ छाडेर अहिले हजुर जलन्धरकै घरमा आफ्नो पत्नीसहित सारा देवता गएर बस्नु भएको छ, किन प्रभु उसलाई वध गरिदिनु पर्यो भनेर भगवान शिवले विष्णुलाई भन्न लाग्नुभयो। तब भगवान विष्णु भन्नुहुन्छ, तवास सम्भवस्त्वाच्च भ्रातिर्त्वाच्च तथा श्रियः न मया निहता सङ्ख्यो त्वमेव जहि दानवः भन्न लाग्नुभयो। हजुरको अंशबाट उत्पन्न भएको हो, हजुरको अंशबाट उत्पन्न भएको उसलाई मैले कसरी मारौँ? तीमाथिबाट अर्को कि मेरै पत्नीको भाइ हो, यानि कि लक्ष्मीको भाइ हो, सागर नन्दन, सागरकी पुत्री लक्ष्मी, सागरकी पुत्र जलन्धर। त्यसैले मेरो आफ्नो सालो परो नाताले हजुरकै अंशबाट जन्मेको र मैले कसरी त्यसलाई मारौँ, हजुर आफै त्यसलाई मार्नुहोस्, म मार्दिनँ भनेर भगवान विष्णुले पनि भगवान शङ्करलाई नै आदेश दिनुभयो, हजुर नै मार्नुहोस् भनेर। यस्ता प्रकारले अब ईश्वर उवाच, अब भगवान शङ्कर भन्नुहुन्छ, नायामेभिर्महातेजा शास्त्रस्त्रैवर्ध्यते मयः देवैवा सहस्वतेर्जौ संशस्त्रोऽर्थेदियातां मम। अगाडि भन्नुहुन्छ, महादेवले भन्नुभयो, मद्वारा अति प्रतापी जलन्धर यी शस्त्रहरूले मारिँदैन, अत्यन्त प्रतापी छ तो त्यसलाई मेरो शस्त्रहरूले म मार्न सक्दिनँ। त्यसैले हजुरले आफ्नो तेजको अंशको साथै देवताहरूको पनि तेजको अंशको शस्त्रको लागि मलाई दिनुहोस्, हजुरसँग भएको सबै तेज शक्ति मलाई प्रदान गर्नुहोस्, अनि मात्रै म त्यो जलन्धरलाई मार्न सक्छु। हुन त मेरै अंशबाट जन्मेको हो त, रै पनि उसलाई मैले मार्नलाई मेरो मात्र तेजले पर्याप्त छैन भनेर भगवान शङ्करले भन्नुहुन्छ। तब विष्णु भगवान सहित समस्त देवताहरूले आफ्नो आफ्नो तेजको अंश भगवान शिवलाई समर्पण गरे। अनि त्यो सम्पूर्ण एकत्रित तेज भगवान शङ्करले तेज पनि आफ्नै तेजमा पनि त्यो सबै तेजलाई मिलाउनु भयो। त्यस एकत्रित तेजद्वारा शङ्करले दिव्यमान भयङ्कर एउटा सुदर्शन चक्र नामक ज्वालामालाले युक्त शस्त्र बनाउनु भयो। सुदर्शन चक्र जस्तै ज्वालामालाले युक्त ज्वाला आदिले युक्त यस्तो प्रकारको तेज बनाउनु भयो। तथा जति शेष रह्यो त्यो तेज सबै तेजबाट अलिकति त्यो चक्र बनाऊ, चक्रबाट रहेको जति तेज छ त्यो बाँकी रहेको त्यसलाई इन्द्रले आफ्नो वज्र बनाउन लागे। तबसम्म करोडौँ हात्ती घोडा रथ पैदल सेनायुक्त भएर जलन्धर कैलाश पर्वत आइसकेको थियो, कुद्दै कुद्दै आउँदै थियो। त्यसलाई देखेर देवताहरू जसरी अलक्षित आएका थिए त्यसै गरी अलक्षित त्यहाँबाट हिँडे। सबैजना देवताहरू पनि परपर सरन लागे। शिव भगवान शङ्करका गण त्यसै समयमा शीघ्रति शीघ्र त्यो सङ्ग्राममा त्यो युद्धभूमिमा पुग्दा भए। युद्धभूमिमा आए। नन्दी आउनुभयो, गणेशजी आउनुभयो, स्वामी कार्तिकेय आउनुभयो, गणहरू सबै आए। शिवजीको आज्ञा अनुसार कैलाश पर्वतबाट झटपट युद्धको लागि सबै भगवान शङ्करका गणहरू युद्ध मैदानमा आउनुभयो। कैलाशको नजिकै उपत्यकामा महादेवजीका गणहरू शस्त्रहरू सहित सबैजना उपस्थित भए। अब दैत्य गणहरू पनि घमासान युद्ध गर्नको लागि तयार भए। युद्ध प्रारम्भ भयो। योद्धाहरूलाई प्रसन्न गर्नको लागि त्यहाँ अत्यन्त प्रकारका बाजागाजाहरू मृदङ्ग बजाउन लागे, मादल बजाउन लागे, शङ्ख घोष भयो। हात्ती घोडा आदि रथ आदि घोडाहरूको त्यो शब्दले व्याप्त भएर पृथ्वी नै काम्न लागिन्। अनेक प्रकारको हो हल्लाहरू मचियो। हात्ती कराएको, घोडा कराएको होइन, एक आपसमा कुदेका, युद्ध गरेका, तीमाथिबाट अनेक प्रकारका मृदङ्ग ढोलक आदि शङ्ख आदि नाद भइरहेका छन्, बजिरहेका छन्। ती सबैले त्यो युद्ध मैदान अत्यन्त भयङ्कर शब्दमा गर्जना भयो र पृथ्वी माता काम्न थालिन्। शक्ति अब अनेक प्रकारले बाण मुसल तथा अनेक प्रकारका शस्त्र अस्त्रहरू व्याप्त भएर एक आपसमा प्रहार गर्न हुन लाग्यो। युद्ध भइरहेको थियो व्याप्त तरिकाले। त्यस्तो प्रकारले भूमिमा रहेका हात्ती घोडा रथहरू यस्तो देखिँदै थिए कि सानो सानो वज्रलाई खण्ड पार्दाखेरि, पहाडलाई टुक्रा पराउँदा, ठुलो एउटा ढुङ्गालाई फुटाउँदाखेरि चैटा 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 छुटिँदाखेरि कस्तो देखिन्छ, त्यस्तै प्रकारले त्यो भूमिभरि अनेक प्रकारका एउटा कतै घोडा लडेको छ, कतै हात्ती लडेको छ, कतै मानव लडेको छ, त्यस्तो प्रकारले छतछिल्लो अवस्थामा सबैजना रहेको त्यो अवस्था देखियो। त्यो भूमिलाई त्यस्तो सुशोभित भएर देखिएको थियो। शिवजीका गणहरूले युद्धमा मारेका दैत्यहरूलाई, शिवजीका गणले जो दैत्यहरूलाई मारेका थिए तर उता दैत्यहरूका गुरु शुक्राचार्यले सञ्जीवनी विद्याद्वारा सबैलाई बारम्बार जीवित गर्दै हुनुहुन्थ्यो। दैत्यहरू कोही मर्दै नमर्ने, मर्ने बित्तिकै शुक्राचार्य गुरुले सञ्जीवनी विद्याद्वारा सबैलाई जीवित बनाउन थाल्नुभयो। शुक्राचार्यको यो कृत्य देखेर व्याकुल भएर भयभीत भए सबै शङ्करगणहरू र भगवान शङ्करलाई गएर सबैले त्यो वृत्तान्त बताइदिए। त्यसपछि महादेवले रिसले क्रोधित भएर आफ्नो मुखबाट ताल वृक्षको समान जङ्गा, ठुला ठुला जङ्गा भएकी, वृक्षको समान जङ्गा भएकी, ठुला ठुला गुफाको जस्तो मुख भएकी, वृक्षको जस्तो स्थान भएकी, अत्यन्त ठुलो एउटा भयङ्कर डर लाग्दी भीषण कृत्य प्रकट गर्नुभयो भगवान शङ्करले। त्यो भयङ्कर कृत्य युद्ध भूमिमा आएर ठुला ठुला दैत्यहरूलाई टिप्दै गम कि गम खान थाले र अन्त्यमा जो शुक्राचार्य थिए, गुरु शुक्राचार्य, उनीलाई चाहिँ आफ्नो योनिमा लुकाएर आकाशमण्डलतिर उड्नुभयो। आकाशमण्डल त्यो कृत्यले लिएर गए, आकाशमा गएर अन्तर्ध्यान भए। तब शुक्राचार्यलाई कृत्यले पकडेको देखेर, लगेको देखेर अब युद्ध भूमिमा प्रसन्न भए देवगणहरू, भगवान शङ्करगण प्रसन्न भए र अब युद्ध फेरि हुन थाल्यो। अब सबै दैत्य सेनाहरू मर्न लागे, किनकि अब उपचार गर्ने शुक्राचार्य गुरुलाई कृत्यले लिएर गइसकिन्। त्यस्तो प्रकारले हरण गरेर शिवजीको भयङ्कर आक्रोशले दैत्यका सेनाहरू जसरी अनेक प्रकारले रुख काट्दाखेरि जसरी गरम गरम घाँस ढल्छन्, त्यसै प्रकारले सबै ती सेनाहरू सबै ढल्न लागे र भयभीत भएर अब देव सेनाहरूले ती दैत्य सेनाहरूलाई जितेर सबै दैत्य सेनाहरू भाग्न लागे। रुद्रगणको डरले सबैजना भाग्दै भाग्दै लागे। त्यो दैत्य सेनालाई त्यो भाग्दै गरेको देखेर दैत्यहरूका सेनापति शुम्भ, निशुम्भ र महाबली कालनेमी आदि अत्यन्त क्रोधित भए। क्रोधित भएर महाक्रम पराक्रमले यी तीनजनाले वर्षाकालीन मेघ वर्षामा जल वृष्टि हुँदाखेरि कस्तो तरिकाले जल झर्छ, त्यसै प्रकारले बाणहरूको वर्षा गर्न लागे। सबै दिशाहरू ढाके, सबै प्रकार भयभीत हुन थाल्यो। 100 करोडौँ बाणहरूले विक्षिप्त भयो, सबैतिर रक्तधारै धारा भयो, रगतकै रगतको धारा बगिरहेको छ, त्यस्तो प्रकारको भयो। जसरी वसन्तमा जुन पलासको वृक्ष कतिसम्मको रातो देखिन्छ वसन्त समयमा, त्यस्तै प्रकारले त्यो युद्ध भूमिमा लगेका योद्धाहरूको रगतले त्यो भूमि पनि त्यस्तै प्रकारले रातो देखियो। सब जताततै रातै रात, जता रगतै रगत भयो। स्वयं यस्ता प्रकारले क्षिप्त विक्षिप्त भयो। स्वयं लडेका या लडिएका छिन्न भिन्न भएका रुद्रगणहरूले सङ्ग्राम भूमि छाडेर भाग्न लागे। यति दैत्य सेनाहरूले यति धेरै प्रहार गरे कि त्यो सहन नसकेर देवगणहरू सबै सङ्ग्राम छाडेर भाग्न लागे। त्यस्ता प्रकारले त्यसपछि अब शैलादि, नन्दी, गणेश तथा स्वामी कार्तिकेय यति तीनजना चाहिँ त भगवान शिवजीका उहाँहरू चाहिँ अब सेनापति हुनुभयो। उहाँहरूले नन्दी हुनुभयो, गणेशजी र स्वामी कार्तिकेयले आफ्नो आफ्नो बलद्वारा फेरि उतापट्टि जसरी दैत्य सेनाहरूले पनि बाण, त्यसै गरी उहाँले बाण प्रहार गरेर आफ्ना देवसेनाहरूलाई रोक्ने प्रयास गर्नुभयो। रोक्नमा तत्पर हुनुभयो। रोक्नको लागि प्रयास गरेर देव दैत्यतिर बाणहरूको प्रहार गर्दै गर्दै शीघ्रतापूर्वक आफ्नो दैत्य सेनालाई पछाडि हटाएर देवसेनालाई अगाडि ल्याउनलाई प्रयत्न गर्नुभयो। यिनै आदि प्रसङ्गको साथमा यो 13औं अध्यायमा रहेको रुद्रसेना पराक्रम नाम गरेको यो अध्याय यिनै आदि प्रसङ्गको साथमा विराम हुन्छ। फेरि भोलिको दिनमा म हजुरहरूलाई यो 14 अध्यायको प्रसङ्ग सुनाउनेछु। यो अत्यन्त कार्तिक मास, दिव्य मास, आकाशदीप प्रज्वलन गर्ने, दीप बाल्ने यो सुन्दर महिनामा मैले हजुरहरूलाई एक एक अध्यायदेखि महात्म्य श्रवण गराउने प्रयत्न गरिरहेको छु। सबैले सुनेर साथ दिनुहोला भन्ने कामना पनि गर्दछु। यहाँहरू सबैको मनोकामना भगवान उनै श्रीहरिले परिपूर्ण गरिदियोस् भन्दै सबैलाई राधे श्याम, जय श्री राधे श्याम।